हामी चाहिँ यहाँ खाना खानु, म चाहिँ खाना खानु आएको खाली हात।
दोहोरै दोहोरै खोला आएर
ओइ यो हाम्रो दिदीहरूकोमा पाएको थियो क्या
आफूहरूलाई पनि पाक्छ फेरि।
उता हुँदैन। ए डेमले त यहाँ रक्सी पो झारेर दिनुभएको, म त रक्सी त नखाने त्यसमा।
खाइदिनु न चिलिप्प।
किन अरू त के खान्छ त?
वाइन खानुहुन्छ र? वाइन छैन।
होइन दिउँसो खाँदिनँ नि म केही पनि।
ए अरे मिठो नभए पनि अब के गर्नु, खानु पर्यो।
होइन हेर्दै मिठो छ।
हेर्दा चाहिँ मिठो।
तपाईँलाई थाहा छ कि मेरो त हेर्दा मिठो, सुगन्ध आउँदा मिठो, खाँदा नमिठो हुन्छ नि स्वाद।
होइन
एकचोटि आशिषले झन्डै कुटेको छ।
के हो यो त हिउँ परे जस्तो छ त यसलाई त। हेलो नमस्ते सबैजनालाई, फेरि पनि स्वागत छ तपाईँहरूलाई न्यू डे न्यू भ्लगमा। अनि फेरि आज पनि म काठमाडौँ छु। अनि आज चाहिँ यहाँ फुपूहरूकोमा आएको थिएँ। अनि फुपूले अस्ति भोरदेखि बोलाइराख्नु भएको थियो। अनि त्यही भएर चाहिँ आऊ कि आऊ भन्नुभएको थियो। बहिनीले बोलाइ थियो, फुपूले बोलाउनु भएको छ भेट्नु आउनु भन्यो भने दुई दुई तिनचोटि भइसक्यो नभेटी घर गएको। अनि यसपालि चाहिँ आउनै पर्ने भएर म यता आएको छु ठेचो भन्ने ठाउँमा। अनि बहिनी लिन आउँदैछ अरे, कता हो थाहा छैन, म फर्स्ट टाइम आएको हो। अनि बहिनी लिन आउँदैछ अरे, बहिनी आउँछ अनि जान्छु। त्यतिन्जेलसम्म यहाँ के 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 खिच्दै बस्छु यहाँ म। कति टाढा हो भन?
ए म यहाँदेखि त्यहाँ आउँदा चाहिँ नजिक।
होइन उ त्यहाँ गएको, उता पो लग्यो त मलाई त।
यता यहाँ के सीतापुरा छ कि पसल देखाउँछ कि के ल्याउनुपर्छ त?
मैले त केही नलिआएँ नि।
नमस्ते।
नमस्ते।
आउनु।
अनि ऊ लानु पर्दैन फलफुल?
के ए किन लानु फलफुल? म घरमा फलफुल छँदैछ त नभएको हो र। छोरा मान्छे पैसा बोक्नु हुँदैन, थाहा छैन।
होइन अप्ठ्यारो हुन्छ नि त।
किन अप्ठ्यारो हुन्छ? यहाँ बाटो बनाउँदैछ कि राति स्कुटर जाँदैन र।
फलफुल चाहिँ अस्ति नै मैले सिमल तरुल पठाइदिएको थिएँ, अब त्यही नै हो।
त्यही हो।
निनीले
सबैभन्दा धेरै निनीले खानु भएको थियो सिमल तरुल सबै।
हो र, निनीले मिठो रहेछ भन्दै हुनुहुन्थ्यो।
कहिले अस्ति ए आएर नमस्ते त गऱ्यो, को भनेको म अरू भन्छ, म त छक्क भयो भन्दै।
तल भेटेको थिएँ नि त तल। के हो यो त हिउँ परे जस्तो छ त यसलाई त। फुलको कलेक्सन। खै त निनी कहाँ पस्यो हौ?
यता
खै त ए निनी नमस्ते निनी।
हजुर होला हौ, ल भाग्यमानी, ल भाग्यमानी।
डेमा हो? नमस्ते डेमा।
रोड गेटमा
हजुर
अरुण नमस्ते। को
होइन म चाहिँ डेम ल डेमकोमा
माम कति साले हो?
माम 17 साले डेमा।
17
निनी सँगै
अँ
16 17 आसारको कि कहिलेको?
खोइ त्यो त थाहा छैन, मम्मीलाई त थाहा छैन होला।
यत्रो थियो त कुरो भएन हो।
मम्मीलाई थाहा छ होला है, गफ नगर्नु तपाईँ।
मम्मीलाई पनि थाहा छैन क्या महिना त
होला क्या बिचरा।
माघ हो कि जस्तो लाग्छ मलाई।
भनेपछि माम नाच्यो रहेछ कान्छी भन्दा
ए डेम चाहिँ डेम नै पर्नुभयो?
चेम गर।
निनी त महादेव नि, निनी त
म त
होइन उहाँ चाहिँ
11 सालको
महादेव, म त 11 साले
ए 11 सालको भने चाहिँ डेम पर्नुभयो।
डेममै पऱ्यो नि होइन।
म त उसले निनी भनेकोले निनी भनेको नि।
उता बस्ने कि यता बस्ने?
हुन्छ यहीँ बस्दा नि, सुनसान हुँदो रहेछ यहाँ त, सुनसान
कति टाढो अरे।
आनन्दै आनन्दै शान्ति गर नि है दिदी, बसिन आनन्दै बुझ्यो शान्तिका
आनन्दै खालको। हाम्रो त
आनन्दै
आनन्दै आनन्दै।
शान्ति डेम कता बस्नुहुन्छ हौ साँच्ची?
उता तलतिर सिमलम।
ए ओइ यो त यहीँ जाग्दो रहेछ त्यो। यो ब्याम्बो होइन, लकी ब्याम्बो।
के हो? अँ यो मलाई गिफ्ट दिएको हो कि खासमा, अनि राम्रो भएको थियो, यो पछि बिग्रेर गयो अनि मैले फाल्न आँटेको थिएँ, निनीले यसरी पानीमा राखेरै जगाउनु भयो क्या।
अँ
यहाँ सिसा फुटियो अनि
सिसा फुट्यो
अनि यस्तो पो हुन्छ यो त?
यसलाई उमा रोप्न नि मिल्छ है दाजु, गमलामा रोप्न नि मिल्छ, बारीमा रोप्दा नि हुन्छ।
के भयो?
यत्रो यत्रो हुन्छ, योभन्दा ठुलो चाहिँ हुँदैन।
ए त्यो भएर हुँदैन। ए डेमले त यहाँ रक्सी पो झारेर दिनुभएको, म त रक्सी त नखाने त्यसमा।
खाइदिनु न चिलिप्प।
किन अरू त के खान्छ त?
वाइन खानुहुन्छ र? वाइन छैन।
होइन दिउँसो खाँदिनँ नि म केही पनि।
ए अरे नुवा खानेले मिल्थ्यो नि, खानु डेङ्करानी सिकाडुङ फेरि यहाँ मसेको मे मिठो
भयो हुँदैन डेमा, तपाईँ खानु न यो। अह म त रक्सी नखाने, दिउँसो खाँदिनँ त्यसमा।
यहाँ खाएर बसी सुतिरह न, जामपोलले पो ल्याउने किन
होइन दिउँसो त खाँदै खाँदैन, गाउँमा पनि खाँदिनँ।
अझै निनी साथी आएको तपाईँसँग खाने।
कसरी छोराले खान्छ भनेर यहाँ म पनि धेरै खान्न नि, मलाई मन पर्दैन के।
म त खाँदिनँ नि दिमा दिमा डेमा। केदार दाईको दिमालाई डेमालाई के दिमा दिमा भन्ने भएर दिमै भन्दो रहेछ,
दिमा दिमा भन्नुहुन्छ तपाईँले।
डेमलाई पनि दिमा भन्दो रहेछ। अनि दिमा म त दिमै बानी भएछ फेरि।
होला।
हाम्रो डेम
Tulung kam mina kam lam coba lam kata tinma tinma हाम्रो म हाम्रो
डेमले चाहिँ रक्सी दिनुभयो, नखाने भनेको, नखाए शिर ढल्छ भन्नुहुन्छ।
थोरै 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 छ। अनि दिइहालेको
यहाँ राईको
राईको
यो राईको त चलनै खास नराम्रो भयो।
लु दिमा खानु पऱ्यो
ए
भाँडा त छोडेर जानु होला नि नि, कान्छीकोमा आएर मासु भाँडा छोडिदिएर जानु होला।
अँ कान्छी आएर माझी माझिन आएर म पनि माझिनँ, मेरो खुट्टालाई टेकाउँदैन।
है। कडा चाहिँ त
म गाउँ बिचमा कराउनु दिउँ त।
माथि नै भयो त।
मिठो रहेछ। अस्ति एकचोटि निनीले कमल अङ्कल आएको बेला मलाई
अनि मिठो मिठो नमिठो भन्ने थाहा नै हुँदैन म त।
बनाउनु लाउनुको यस्तो फिर्क्यो झनै ग्यास पड्केको त्यो दिन आगो बलेको मलाई के रक्सी झन् खन्ने कि नमिठो हुने,
कमल आइपुगेर यहाँ मेनुको त हरियो भइहाल्नु, त्यो रक्सी पकाएर उबालेछ। मेम्मा दिदी मेम्मा त सिधा रक्तम थियो।
मलाई ग्यास पड्किन्छ भन्ठाले।
हामी चाहिँ यहाँ खाना खानु, म चाहिँ खाना खानु आएको खाली हात।
दोहोऱ्याइ दोहोऱ्याइ पो लगाएर
ओइ यो हाम्रो दिदीहरू कहाँ पाएको थियो
हाम्रो घरमा पनि पाक्छ पिरो।
उता दिदीको घरमा ससुराले खानुहुन्थ्यो यस्तो होला क्या।
तपाईँ मनपर्छ मनपर्छ नफले नि अब खानु पऱ्यो कि तिमीले धेरै खानु नआउँछ।
ठिकै ठिकै। हाम्रोतिर चाहिँ ऊ भन्ने के भन्थ्यौँ हामीलाई यसले घरमा चाहिँ
के भन्नु सरौले भात भन्छ हौ।
सरौले, तर बेसी बहिनीले पकाएको त होइन होला, निनले हो।
ल हिँड्नु हिँड्नु जाउँ जाउँ जाउँ। होइन मैले पकाएको हौ, पत्याउँदैन ल।
गफ लाउँछौ तिमी, एक्जाम दिएर आएको, तिमी एक्जाम दिएर आएको होइन भर्खर?
एक्जाम दिएर आएर पकाएको, निनीले दाल पकाउनु भएको थियो।
ए त्यसो त ठिकै छ।
चालेर हेपेर डिउदेको उयसमा के डिउदेको उयसमा चाहिँ हामी सानो सानो लाग्यो अरूभन्दा चाहिँ यत्रो यत्रो गिलास दिएर हामीलाई चाहिँ खोकी लाग्छ भनेर यत्रो गिलास सानो थियौँ, यत्रो पनि थिएन होला, युकेजीमा पढ्थेँ।
ए यसमा कत्रो हुँदा ठिक्क गर्नुभएछ त अनि डेमले खतरा गर्नुभएछ। ए नमस्ते। खै त डेम कहाँ जानुभयो? अब चाहिँ हामी भात खानु लागेको।
आशिष आशिष चिन्छौ?
आशिष चिन्दिनँ फेरि।
नाम मात्रै खाएको
ए नामा
कान्छा चाहिँ चिन्छु फेरि।
कान्छा चाहिँ यहाँ लगान खेल्दा खाना त अब
ए यहाँ आएको छ अहिले?
आएको त्यो तल
ए अस्ति त्यो श्रमदान हो कि के हो, झ्याम्पल बोकेर जाँदै रहेछ,
एक महिना अगाडि खाना आउँछु।
कता
बोलाउनु भनेको फेरि बाइक सट्टै कटेको म चढेको।
बाइकको गाउँ
अब त पस्छन् कि
अब त अलिक उ भयो नि त, घुलमिल भयो।
घुलमिल भयो।
आशिषभन्दा ठुलो होला नि होइन बाबु?
कति कुन साल
म त
कहाँ पानी पानी
हेर्दा
ठुलो हो।
पानी
यहाँ छ त तातो पानी।
ए
पुग्छ त्यसले, हामीलाई त पानी चाहिँदैन।
पुग्छ हो, खास नखानु पनि भन्छ नि त। ल खाइदेऊ,
खाना खाएर 5 बजेपछि
म त खाने। नुन चाहिँ लाग्यो कि लागेन?
गम कि गम खाइदेऊ। आजको चाहिँ भिडियो हाल्नु पऱ्यो, अस्ति खाएको त भिडियो हालिएन।
नहाल्नु, मलाई लाज लाग्छ।
अस्ति तल खाएको त तर त्यस्तो मिठो चाहिँ थिएन है थकाली।
ए थकाली खाना खाने मलाई चाहिँ थाहा छैन है।
हामी थकाली खाएको होइन नि।
ए दुईजना
नि डेमलाई पनि लगेर खुवाएको भन्दै नि त्यो त भन्दै थियो उसले होइन, त्योभन्दा अगाडि
होइन, लिएर खुवाउने चाहिँ भनेको,
हो, त्यसपछि गएर खुवाएको
खाएकै छैन हामी चाहिँ गएर खाएको भनेको, मेरो साथीहरूसँग चाहिँ खाएको।
त्यो थकाली त्यो मिठो मिठो नभएको के लानु?
त्यो क्ल्यारियन होस्टेलनिर थियो, त्यो मैले त्यो उनै पत्ता लगाउन सकिनँ भनेको।
लोकेखान।
त्यहाँ चाहिँ मिठो थियो, हरियाहरूसँग खाएको थियौँ नि हामीले, त्यहाँ चाहिँ मिठो थियो।
त्यो नमिठो म खान्न पनि जान्न पनि।
कहाँ निनीलाई हामीले नाङ्लो खाना खुवाउनु लाने भनेको,
कहाँ हो नाङ्लो
उता चार्ली कहाँ देखाउँछ नि त्यहाँ।
चाबेल
त्यहाँबाट होइन उता
बौद्ध
होइन कहाँ हो त्यो नाङ्लो सेप दिन्छ नि कहाँ।
थाहा छैन,
उता के अरे कप होइन है।
निनीले हेरेको हेर्न चाहिँ फेरि।
लिएर आउन अनि म नै आउँछु।
मिठो नभए पनि अब के गर्नु, खानु पऱ्यो।
होइन हेर्दै मिठो छ।
हेर्दा चाहिँ मिठो।
तपाईँलाई थाहा छ कि मेरो त हेर्दा मिठो, सुगन्ध आउँदा मिठो, खाँदा नमिठो हुन्छ नि स्वाद।
अनि
एकचोटि आशिषले झन्डै कुटेको छ।
किन
उनीहरू चाहिँ बारी खन्ने, म चाहिँ खाना पकाउने। तलबाट आएको हरर बास्ना आयो अरे, मिठो पकायो भन्दा आएर खाँदाखेरि
मिठो छ त।
झनै मारेन।
अनि आशिष भाइहरू चाहिँ कहाँ छ?
गाउँमा
गाउँमा नि हो, गाउँमा बिहा गरेको आएकै खान त उसिसिको जुली घाम भयो।
ए
छोरी त जन्मिसक्यो, कत्रो भइसक्यो छोरी, 2 वर्ष पुग्न आँट्यो नि।
हो र,
अस्ति कार्तिकमा बसी पुग्रै गएको हो।
भने तिमी नि फुपू भयो,
फुपू भइसक्यो,
फुपू भइसक्यो
म त अङ्कल पो।
बुढेसकालले छोइसक्यो अब। तपाईँ अङ्कल झन्
अङ्कल अङ्कल ठुलो को आशिष कि बा कान्छा?
म त देव
दाजु नै होला नि। देव देवा देवा भइसक्नु भयो अब।
देव त यस्तो देव त म कतिजनाको भइसकेँ।
तर हामी पनि फुपू कस्तो बुढाबुढी मान्छेहरूले हामीलाई निनी भन्छन् अनि मलाई त लाज लाग्छ। मिल्ला है,
यस्तो किन चलेको फ्यान?
तपाईँले चलाएको होइन, मैले चलाएको होइन।
के
फ्यान
तपाईँले चलाउनु भयो, मैले छोडिदिएको।
त्यो अघि बनाएन नि सबै।
कान्छी आएको भनेको होइन?
ड्युटी
के को
अहिले म देखाउँदै जान्छु, बस्नु न।
केमा गर्छ ड्युटी?
बेकरीमा
ए
1 बजे घर आउँछ।
1 बजे आउँदैन,
आज चाहिँ 1 बजे आउने रे।
2:30 बजे भएको होला नि।
किन
कहाँ हो? प्रकाश दाजुको बुढीले बोलाएको छ अरे बर्थडेको लागि।
को प्रकाश?
प्रकाश दाजु भन्नु होला, चुरामणिको भाइ।
चुनामुनिको भाइ बहिनी होला।
ए नेपाल आएको छ?
बुढी गएको बुढी
अनि बुढी त यतै छ त काठमाडौँमै।
ए त्यसो भने म त प्रकाश पनि आएको कि भनेर नि।
बोल्दा होला नि भन्थे। होइन होइन,
होइन
प्रकाशसँग त म +2 पढेको नि त।
सँगै जिग्री
अँ जिग्री केटाहरू हो।
खानै सलाद पनि
चुडामणि दाइ अस्ति मम्मीलाई स्लाइन लाउनु बोलाएर
तल।
स्लाइन लगाइदिनु भयो। अनि सिमाले पठाइदिएको दाइलाई नि के दिनु र अरू
मैले धेरै खानै पाइनँ, खानै बिर्सेछु नि।
अरूको कसैले
पो तिमीहरू नखाने, मैले त सकाइसकेँ भन्नुहुन्छ।
दाना त अस्ति ढुकुलाई अस्तिको दिन दिएँ,
अस्तिको दिन
फ्रिजरमा राखेको एक टुक्रा होला चाहिँ त्यो
डिप फ्रिजमा हाल्नुहुन्छ नि नि, डिप फ्रिजमा हाल्ने अनि मोमो पकाएको जस्तो गर्ने, मुनिबाट पानी हाल्ने, माथिबाट त्यो सिट हुन्छ नि
पकाएर
होइन फ्राई गर्ने
बोइल।
त्यो राख्यो भने नि हुन्छ।
अलिअलि त्यो घिउमा।
निन त फेरि तेलमा र घिउमा फ्राई गरेर खानु
ए अनि मिठो हुन्छ त्यसरी।
मिठो हुन्छ। त्यो भनेको जोगो गरेको कि सबै एकचोटि खानुभन्दा खानु मन लागेको आयो बेला खान पाइन्छ नि त।
अरू ठाउँ यहाँ किनेको त्यस्तो मिठो हुँदैन नि। अनि उमाले एकखेप पठाएको छ नि त्यो उसले, उसको छोरीले, उमाको दिदी के अरे डाँडा गाउँमा उजेलीको छोराले ल्याइदिएको थियो।
साधनले।
अँ।
हजुरले बाहिर जानु बेला
अब चाहिँ हामी यहाँ बारी भिजिट गर्नु हिँडेको डेमहरूको। कुखुरा पाल्नु भएको रहेछ यहाँ।
यो र यो हाम्रो यो उषा दिदीको माथि खोल्नु न,
यो ब्रोइलर हो, होस् गनाउँछ।
गनाउनु त गनाइहाल्छ नि।
ए चारवटा रहेछ अब।
ले मैले 5वटा लेखेँ, एउटा मरेँ नि। जस्तो मान्छे त्यसै कुखुरा ल्याइस् भनेको
किन
नराम्रो भयो अरे नि। यो चाहिँ के हो
यो लोकल टाइपको रहेछ त यताको।
त्यो उषा दिदीको, यो र यो उषा दिदीको, यो मुनिको, यहाँ मुनि छ नि हाम्रो।
ए कुन दुईटा? अनि यो बारी हो यति जग्गा सबै।
ऊ त्यो पनि हो, यो घर भएको पनि हो। यो घर चाहिँ पछि निनीले किनेको सानो
यहाँ त रक्सी पकाउने ठाउँ रे।
जाँड रक्सी
मम्मीलाई ल्याएर यहाँ राख्ने र बेला एक हप्ता जति चाहिँ है गफ गर्दै बस्छन् दिदी बहिनी।
राख्नु रमाइलो छ यहाँ। माथि र तल यहाँ हेर्नु, यहाँ भाउजूले यहाँ यसरी रोप्नुहुन्छ लसुन बारीमा रोप्यो भने कुखुराले खाइन्छ भने।
साग के कसले? ए अब चाहिँ यहाँ घर फर्किनु लागेको। बहिनी उता कता तिमी कहाँ जाने हो?
ड्युटी ड्युटी
ड्युटी जाने हो बहिनी चाहिँ। बहिनीले तलसम्म छोडिदिने हो मलाई। अनि त्यसपछि म पठाउ गरेर घर जान्छु। अनि आजको भ्लग चाहिँ यति नै हुन्छ होला। होप कस्तो भयो, हामी चाहिँ नचिन्दै चिन्जा नै थिएन डेमसँग।
भ्लग पनि नहाल्नु न है।
अनि जस आज चाहिँ चिनियो, अनि अब चाहिँ सजिलो हुन्छ। पोहोरदेखि बोलाएको है मलाई, पोहोरदेखि बोलाएको आउनै पाएको थिएन।
अब यसपालिदेखि चाहिँ अब आइराखिन्छ भात खानु।
भात सम्झाउने हुन्छ।
ल आजको भ्लगबाट चाहिँ बिदा लिन चाहन्छु, बाई बाई।